प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा नेपाल बैंकको 2 करोड। दाउनेमा दुईतर्फी सवारी सञ्चालन, सडक भसिने जोखिम कायमै। बेरुतमा रातभर डरलाग्दो विस्फोट र आकाशमा आगोको ज्वाला मात्रै देखिन्छ। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त। बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 244 पुग्यो। दुर्गा पूजाको चौथो दिन कृष्मण्डको पूजा आराधना गरिँदै। केबिन क्रूको हडतालले निगमका 4 उडान प्रभावित। 4 दिने भुटान भ्रमण सकेर स्वदेश फर्किए पूर्व राजा शाह। आजदेखि सुहुलियत मूल्यमा खसी बोका बिक्री सुरु। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु तपाईलाई काम लाग्ने हेर्ने पर्ने महत्त्वपूर्ण समाचार लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। नेपाल बैंक लिमिटेडले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपैयाँ सहयोग गरेको छ। नेपाल बैंक सञ्चालक समितिका अध्यक्ष चन्द्र बहादुर अधिकारी सहितका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आइतबार उक्त चेक हस्तान्तरण गरेका हुन्। सडक भसिएपछि अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग दुईतर्फी खुलेको छ। असोज 14 गते सडक भसिएर बन्द भएको सडक गत शुक्रबारदेखि एकतर्फी खुलेको थियो। थप मर्मत सम्भारपछि आइतबारदेखि सडक दुईतर्फी खुलिएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराका अनुसार आइतबार बिहान 11 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको हो। तर सडक भसिने जोखिम भने कायमै रहेकोले ठूला र भरवाहन बढी भएका सवारीलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। लेबनानको राजधानी बेरुतमा कार्यरत नेपाली श्रमिक एक सातादेखि डरै डरमा बाँचिरहेका छन्। इजरायलले बेरुतमा नै आक्रमण केन्द्रित गर्न थालेपछि नेपाली त्रसित बन्न थालेका छन्। इजरायलले शनिबार राति पनि बेरुतको मध्यम भागमा आक्रमण गरेको थियो। हेजबुल्लाको पूर्वाधार र हतियार भण्डारमा लक्षित गरी आक्रमण गरिरहेको इजरायलको दावी छ। शुक्रबारभन्दा शनिबारको राति अझै बढी डरलाग्दो भयो। ठूला ठूला विस्फोटका आवाजहरू सुनिए। आकाशमा आगो ज्वालाहरू देखिन्थ्यो। बेरुतमा कार्यरत कास्कीकी सारू गुरुङ भनिन्, यो अहिलेसम्मको सबैभन्दा डरलाग्दो आवाज थियो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार राउतलाई प्रधान न्यायाधीशमा नियुक्त गरेका हुन्। नवनियुक्त प्रधान न्यायाधीश राउतको शपथ आज दिउँसो 1:30 बजे हुँदैछ। यसअघि असोज 16 गते राउतको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मतले अनुमोदित भएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ असोज 19 मा अनिवार्य अवकाश गएपछि राउतले न्यायालयको नेतृत्व सम्हाल्ने जिम्मा पाएका हुन्। राउतको कार्यकाल प्रधान न्यायाधीशका रूपमा 2082 चैतसम्म रहनेछ। हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायात साधन सञ्चालनको प्रयास जारी छ। नवरात्रको चौथो दिन दशैं घर वा पूजा कोठामा कृष्मण्ड देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कृष्मण्डको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी र गण्डकी सहित देशको पहाडी भूभागमा आंशिक बदली भए पनि बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशको थोरै थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशको पूर्वी र मध्यम भागमा बङ्गलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ।
महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। त्यस्तै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जना र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। क्याबिन क्रुको हडतालका कारण नेपाल वायु सेवा निगमका 4 अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। अवकाशको उमेर हद 45बाट 50 वर्ष पुर्याउनु पर्ने माग राख्दै आएका क्याबिन क्रु जहाजमा नगएपछि शुक्रबार राति काठमाडौँबाट दुबई उडान रद्द भयो भने शुक्रबार राति र शनिबारका 3 उडान 7.5 घण्टासम्म ढिलो भएका छन्। निगमको विमानस्थल स्थित कार्यालयका अनुसार 155 यात्रु राखेर शुक्रबार राति 11:30 बजे दुबई उड्नुपर्ने न्युरोबडी बिहान 3:30 बजेसम्म क्याबिन क्रुको प्रतीक्षामा बसेको थियो। उनीहरू नआउने निश्चित भएपछि यात्रुलाई होटलमा लगेर राखियो। वैकल्पिक व्यवस्था गरेर बिहान 9:45 बजे मात्रै उडान भएको छ। पूर्व राजा शाह 4 दिन भुटान भ्रमण सकेर स्वदेश फर्किएका छन्। भुटानी राजपरिवारको निमन्त्रणमा बिहिबार पारिवारिक सदस्यहरूसहित भुटान पुगेको पूर्व राजा शाह आइतबार बिहान नेपाल फर्केका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका र च्याङ्राको बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति केजी खसी बोक्राको 660 रुपैयाँ मूल्य निर्धारण गरी 10 रुपैयाँ छुट दिएर प्रति केजी 660 रुपैयाँमा बिक्री सुरु गरेको हो। यस्तै च्याङ्रा प्रति केजी 1230 रुपैयाँ मूल्य निर्धारण गरी 10 रुपैयाँ छुट दिएर 1220 रुपैयाँमा बिक्री भइरहेको छ।